लागेको छ भने यो अर्बन माइग्रेसन वाक टाइपको एउटा केही गर्ने हो कि, कसरी गर्ने भने व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हुँदै राष्ट्रको सर्वोच्च निकाय राष्ट्रपति हो। यो 1.5 घन्टाको वाक हुन्छ। यो एउटा थप्ने कि कार्यक्रममा, किनभने यसो प्रभात फेरी होइन, फेरि प्रभात फेरी भनेको फेरि त्यो उही लाइन लागेर गर्ने भने होइन, अलिकति क्रिएटिभ स्टाइलले केही गर्ने कि भन्ने एउटा सोच खोजेको एउटा है। व्यवस्थापिकाबाट सुरु गर्ने, कार्यपालिका, न्यायपालिका हुँदै राष्ट्रपतिज्यूकोमा जाने, 1.5 घन्टाको वाक हुन्छ। त्यो एउटा अलिकति क्रिएटिभ टिम बनाएर भिडभाड भन्दा पनि अलिकति केही आर्टिस्टिक टाइपको केही कुराहरू गर्ने, कलाकार सलाकार यसो वा के गर्ने हो, एउटा केही मोडलमा गर्न सकिन्छ। र यो काम चाहिँ अब जेटियुसिसीले चाहिँ अलि ध्यान दिनुपर्छ, किनभने उहाँहरूको तिनटै निकायमा, व्यवस्थापिकामा पनि, कार्यपालिकामा पनि, न्यायपालिकादेखि राष्ट्रपतिसम्म एक खालको उहाँहरूको सम्बन्ध जोडिएकोले त्यो गरिदियो भने एउटा राम्रो हुन्छ भन्ने मलाई लागेको छ। अनि मैले चाहिँ व्यक्तिगत रूपमा पनि के कन्ट्रिब्युसन गर्न खोजेँ, व्यक्तिगत रूपमा कन्ट्रिब्युसन के गर्न खोजेँ भने यो 7वटा दिन छ नि, म 10-10 मिनट चाहिँ युट्युबमा माइग्रेसनको 7वटा विषयको बारेमा बोल्छु। एउटा 10-10 मिनट 7 दिन 7वटा विषयमा माइग्रेसनकै रिलेटेड, एउटा चाहिँ लेबर माइग्रेसनको विषयमा बोल्छु, एउटा रिइन्टिग्रेसन जुन रिटर्निजहरूको इस्यु छ त्यसमा बोल्छु, अर्को हामीले कल्याणकारी कामहरू जति गर्छौँ नि, सुरक्षा कल्याणकारीका कुराहरू, त्यो कुराहरू बोल्छौँ, सामाजिक सुरक्षादेखि लिएर वैदेशिक रोजगार बोर्डले गरेका कुराहरूको बारेमा बोल्छु। अर्को दिन यो माइग्रेसनको सेफ्टी सेक्युरिटी कसरी हुन्छ, कसरी गर्ने भन्ने बारेमा बोल्छु। अर्को वैदेशिक रोजगारको समग्र व्यवस्थापन नियमन नेपालले कसरी गरेछ भन्ने कुरा पनि बोल्छु अर्को दिन। अर्को चाहिँ यो माइग्रेसन, नेपालको माइग्रेसनको सन्दर्भमा लेबरमा यो ग्लोबल च्यालेन्जेस, यो इरानदेखि इजरायलसम्मका इस्युदेखि लिएर अरू पनि बेला बेलामा कोभिडका इस्युहरूदेखि लिएर आएको त्यो ग्लोबल च्यालेन्जेसहरू के के छ, अहिले कस्तो छ, नेपालले कस्तो अगाडि दिनमा हुन्छ भन्ने बारेमा पनि बोल्छु। र अर्को चाहिँ यो जति पनि हाम्रो स्टेक होल्डर हुनुहुन्छ नि, स्टेक होल्डरमा अब ट्रेपेटाइट त भइ नै हाल्यो, त्यही पनि sending country, receiving country, recruitment एजेन्सीदेखि लिएर हाम्रो जति पनि स्टेक होल्डर छ तिनको भूमिकाको बारेमा प्रत्येक दिन 10 मिनट चाहिँ युट्युबमा बोल्ने। तर हाम्रो डेभलपमेन्ट पार्टनरले यसको एरेन्जमेन्ट, टेक्निकल एरेन्जमेन्ट गरिदिनुपर्छ, किनभने हामीसँग सुटिङ गर्ने खालको वा बोल्ने खालको होइन क्यामेरा नहुन सक्छ वा मिडियाको साथीहरूले पनि गरिदिनु पर्ने हुन्छ। हरेक दिन चाहिँ यो 7वटा एपिसोड चाहिँ रेकर्ड गर्ने, बढीमा 10-10 मिनटको, र युट्युबबाट चाहिँ युट्युब वा अरू कुनै मिडियाले वा अरू सामाजिक सञ्जालले के गर्ने कि भन्ने बारेमा पनि बोल्ने। र अर्को चाहिँ मैले युनिक के गरेको छु भने हामी जति पनि स्टेक होल्डर छ नि, यो हाम्रो सेन्डिङ कन्ट्री, रिसिभिङ कन्ट्रीको जति पनि डिप्लोमेटिक एजेन्सीहरू छ नि, त्यसलाई thank you letter चाहिँ दिनुपर्छ। त thank you letter भनेको जाने कि thank you letter दिनु, उदाहरणको लागि साउदी अरेबियाको एम्बेसी भयो, कोरियाको एम्बेसी भयो, इजरायलको भयो वा युएको भयो, कतारको भयो, उनीहरूलाई हामी एउटा ग्रुपमा गएर एउटा के लेटर दिन्छौँ भने यो अपर्च्युनिटी हामीलाई दिएकोमा धेरै धेरै धन्यवाद। त्यहाँ हाम्रा मान्छेले यस्ता खालका पनि केही च्यालेन्जेसहरू भोगिराख्नु भएको छ, ती च्यालेन्जेसहरूलाई पनि ओभरकम गर्नको लागि तपाईँको नियम कानुन व्यवस्थामा के संशोधन गर्नुपर्छ त्यो कुराहरू पनि गरिदिनको लागि र तपाईँहरूप्रति साँच्चीकै आभारी छौँ भनेर यहाँको डिप्लोमेटिक एजेन्सीमा गएर अब त्यहाँ फर्मल भेटेर हुन्छ कि दर्ता गराएर हुन्छ त्यो गरौँला भनेर ग्रुप ग्रुप बनाइदिने क्या। मन्त्रालयको टिमको नेतृत्वमा हामी सबै स्टेक होल्डरको बढीमा 11-11 जनाको वा 15 जनाको टिम बनाइदिने, अनि मिडियाका साथीहरू लगेर जाने र उहाँहरूलाई thank you letter दिने on behalf of Nepal के, not only by government but on behalf of country, उहाँहरूलाई धन्यवाद लेटर दिने, एप्रिसिएट पनि गर्ने भन्ने खालको कुरा पनि मैले सोचेको छु। यो कुराहरू गर्दा कस्तो होला अलिकति त्यो पनि सोचौँ होइन छलफलको लागि। तर अलिकति युनिक तरिकाले अब जस्तो मैले डायस्पोराको कुराहरू पनि बोल्छु, धेरै लङ स्ट्यान्डिङ हाम्रो सम्बन्ध छ डायस्पोरासँग, उहाँहरूको कन्ट्रिब्युसन छ, जेटियुसिसीको कुरा छ, वैदेशिक रोजगार व्यवसायी सङ्घ छ, मेडिकल छ, ओरिएन्टेसन छ, सामाजिक सुरक्षा छ, र हाम्रो सञ्जालहरू पनि छ नि त, एनजिओका साथीहरूले पनि सुरक्षित आप्रवासनमा काम गर्नुभएको छ, त्यस्तो डेभलपमेन्ट पार्टनर छ होइन। अनि हामी एउटा ठुलो टाइपको एउटा डकुमेन्ट बनाउँछौँ वा प्रोटोटाइप केही बनाउँछौँ, अनि thank you letter लेख्छौँ, हामी सबैले सही गर्छौँ र सम्बन्धित देशको दूतावासको अगाडि उहाँहरूलाई तिमी हामीलाई यस्तो सहयोग गरेकोमा मुख्य गन्तव्यको दूतावास जो जो छ तिनीहरूलाई चाहिँ धन्यवाद दिन्छौँ र त्यसमा केही कुराहरू चाहिँ करेक्सन गर्नुपर्ने, संशोधन सुझाव गर्नु, probably it will be a new initiative for everyone। के खालि गाली मात्रै कति गर्ने, दुबईमा यस्तो भयो, कुवेतमा कति भयो, कतारमा यो भयो, कहिले कहिले धन्यवाद पनि भनौँ भन्ने एउटा एप्रिसिएट गर्ने एउटा यो माइग्रेसन डेको उपलक्ष्यमा चाहिँ गर्ने हो कि भन्ने प्रस्ताव गरेको। मैले अहिले बोलेको चाहिँ छैन अरू कुरा त।
होला वा के होला, एउटा एउटा टिम चाहिँ उसमा संयोजक बनाऊ। अब जस्तो मैले भने नि, म भिडियो टक गर्छु होइन, नेपालको परिस्थिति के छ कसो छ भन्ने कुरा गर्छु, अरू साथीहरूले पनि मिडियामा गएर बोल्नुहुन्छ। अब ती कुराहरूमा अलिकति हाम्रो डेभलपमेन्ट पार्टनरले सपोर्ट गरिदिनु पर्ने होला, पैसा पनि धेरै लाग्दैन। यसो एउटा क्यामेराम्यान बनाइदियो भने वा मिडियामै हाम्रो यहाँ धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि अलिकति गर्ने। म माइग्रेसनको 7वटा टपिकमा 7 दिन 10-10 मिनट चाहिँ मिहिनेतै गरेर बोल्छु भन्ने पनि मैले प्लान गरेँ कि मेरो लेभलको एउटा कन्ट्रिब्युसन होस् त यो माइग्रेसन डेमा भनेर पनि मैले 7वटा टपिक बनाएको छु कि। त्यसै गरी यो I can update होइन, केही कुरा एमेन्ड गर्नु पऱ्यो भने। र thank you letter मलाई किन दिउँ भन्दाखेरि जहिले पनि तैँले त्यो प्रब्लम भनेको थिइस् नि, त्यो चाहिँ गर्दैछौ है भन्छ। जहिले खालि प्रब्लम प्रब्लम प्रब्लम, कहिले कहिले एप्रिसिएट पनि गरौँ भन्ने मलाई चाहिँ एउटा स्ट्यान्डर्डको फर्मेट मूल समारोह समितिको तर्फबाट thank you letter दिउँ क्या सबैलाई। त्यो गर्दा चाहिँ मेरो विचारमा राम्रो होला, उनीहरूलाई पनि अलिकति त्यो होला। त्यसको बरु राइटिङ कस्तो हुन्छ हाम्रो डेभलपमेन्ट पार्टनरले जिम्मा लिनु पर्यो, त्यो आइएलओले लिने हो कि आइओएमले लिने हो कि कसले हो, खालि ड्राफ्टिङ त्यसको एउटा राम्रो बनाइदिने के फ्रेमिङ गरेर thank you letter.
सजेस्ट गर्नु अन्तर्राष्ट्रिय।
मैले अघिल्लो पालि त्यो नेसनल डे कन्सर्ट मनाउने बेलामा त्यो दरबार मार्गमा भएको थियो नि, हजुरहरूलाई कतिको याद छ संविधान दिवस, त्यो लास्ट आवरमा गरेर त्यो सक्सेसफुल भएको थियो। अब त्यो कार्यक्रम दोबारा हुन्छ कि हुँदैन नेपालमा हामीलाई थाहा छैन, तर ठुलै भएको थियो क्या त्यो। त्यस्तै यसपालिको पनि यो दुई तिनवटा कार्यक्रम, यो अर्बन वाक मैले किन गर्नु खोजेँ भने लेट्स पिपुललाई कमसेकम यो माइग्रेसन भनेको के हो सोच्न दिउँ क्या। हामी कमसेकम वाक गर्दा 1-1.5 घन्टा लाग्छ नि त, किनभने हामी संसदबाट सुरु गर्ने, व्यवस्थापिका हाम्रो त त्यही हो जे भए पनि, कार्यपालिका सिंहदरबारको गेटबाट क्रस गर्छ, न्यायपालिका भन्ने न्यायपालिकाले नि हेर्नुहोस् न यो के हो भनेर होइन, न्यायपालिकाले पनि बुझ्नु पर्यो। अनि त्यसपछि हामी कहाँ पुग्छौँ त राष्ट्रपतिकोमा जान्छौँ, हाम्रो highest state head of the state त हो। अनि त्यो बिचमा के हुन्छ भने डिप्लोमेटिक एजेन्सीदेखि लिएर पत्रकार, NGOs, INGOs, trade union, employer, NGO सबैले हेर्नुहुन्छ नि त। अनि कमसेकम अघि पछि नसोचे पनि त्यसलाई हेर्ने। तर त्यसको मैले ग्राभिटी कसरी बढाउन खोजेँ भनेपछि त्यो एकैचोटि भिडभाड गरेर सबै कार्यक्रम गर्ने होइन। जस्तो हामीले कुनै एउटा सिम्पल कन्सर्टको होला, एउटा दुईवटा कलाकार ल्याइदिनु होला, 5 मिनट कतै गरिदिनु होला, 5 मिनट 10 मिनट क्या, ताकि ठाउँ ठाउँमा उहाँहरूलाई पहिले फिक्स गर्ने अनि वाक गर्ने मान्छे हामी 200-300 कति हुन्छौँ त्यो दिन ती चाहिँ हेर्ने भनेर गर्छौँ। र त्यसमा त्यो दिन चाहिँ अब म अरू सचिवज्यूहरूलाई, मन्त्रालयका साथीहरूलाई पनि आफ्नो तरिकाले कम्युनिकेट गर्छु होइन। र खास गरेर माइग्रेसनसँग सम्बन्धित पढाइ हुने ल कलेज भयो, इन्टरनेसनल ल माइग्रेसन ल पढाउँछन् होइन, टियुमे सोसियोलोजीमा होला वा अरू डिपार्टमेन्ट होला, त्यो के के गर्नुपर्छ उहाँहरूसँग पनि म कोअर्डिनेट गराउँछु। यो इन्टेन्सिभ काम हुन्छ क्या। त्यही भएर एउटा कोर ग्रुप बनाएर म एक खालको हाम्रो सहसचिवज्यूहरूलाई आजै कुरा गरौँ, हजुरहरू सबैजना बसेर एउटा प्लान गरौँ, हजुरहरूले एक एकजना आफ्नो टिमको मान्छे दिउँ र यो आज 6-7 बजीसम्म बसेर चाहिँ सकौँ एउटा त्यो। अनि यो मैले जस्तो उदाहरणको लागि भने के भने thank you letter, यो is very technical, यो डिप्लोमेसीमा एकदम फेमस हुन्छ क्या। यो नेपालमा चाहिँ त्यति प्र्याक्टिस छैन, तर डिप्लोमेसीमा यो किन भ्यालु राख्छ भने हामीले गरेको कन्ट्रिब्युसनलाई कुनै कन्ट्रीले रिकगनाइज गर्नु पनि ठुलो कुरा हुँदो रहेछ होइन। Thank you भने उनीहरूले हामीलाई यत्रो मान्छे हिँडिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, नेपाललाई प्रायोरिटी दिइराख्नु भएको छ भन्ने खालको। र thank you लेटरले एउटा के गर्छ भने यो हाम्रो देशमा एकदमै नेगेटिभिटी बढाएको छ, सबैले सबैलाई गाली मात्रै गर्ने क्या। ए माइग्रेसनकोमा पनि हेर्नु न, एनजिओ आइएनजिओ सञ्जाललाई पनि गाली गर्छ, यो यस्तो हो डलर खेती गर्छ भन्छ उदाहरण। वैदेशिक रोजगार व्यवसायीले बिचरा त्यत्रो गरेर छ, उनीलाई पनि खालि मान्छे के गरेको छ, बेचेको छ, यो गरेको छ, ठगेको छ भनेर गाली गर्छ नि त। सरकारलाई पनि यो बिना घुस खाइकन कामै गर्दैन यस्तो छ भनेर छ नि त। मेडिकल व्यवसायीलाई पनि अब यो सबै नक्कली रिपोर्ट बनाउँछ भन्ने गाली गर्छ, ओरिएन्टेसनवाला तालिमै नदिकन सर्टिफिकेट दिन्छ भनेर गाली गर्छ। एभ्री वान खालि नेगेटिभ कुराको मात्रै डिस्कसन हुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर मलाई के लाग्छ भने नेगेटिभ कुरा थोरै छ, तर के भयो भने नेगेटिभ कुराको प्रचार बढ्यो, पोजिटिभ कुरा धेरै छ। पोजिटिभ कुराको हामीले के गरौँ त, प्रचार पनि गरेर मान्छेहरूलाई फिल पनि दिएनौँ। त्यही भएर मलाई के लाग्छ भने हामी एकअर्कालाई दोषारोपण गर्नुभन्दा पनि आफू पनि सुध्रिने, सुधार गरेको राम्रो कुरालाई व्यापक प्रचार प्रसार गरौँ, हात्तीमा हाल्नु नि। माइग्रेसन भनेको 5-6 वटा कुरा हुँदो रहेछ क्या। यो सेट अफ इन्स्टिट्युसन पनि हो। माइग्रेसन कुनै एउटा मान्छे मात्रै हुँदैन, इन्स्टिट्युसन हुन्छ, त्यहाँ भिसा, पासपोर्ट, रोजगार होइन, सुरक्षित धेरै कुरा, तलब भत्ता सबै धेरै छ नि त, प्राइभेट पब्लिक व्यक्ति सबै इन्गेज हुन्छ, एउटा त्यो हुन्छ। माइग्रेसन भनेको सेट अफ लज पनि हो, डेस्टिनेसन कन्ट्रीको, ओरिजिन कन्ट्रीको, ट्रान्जिट कन्ट्रीको कुराहरू पनि युज हुन्छ। माइग्रेसन भनेको एउटा कल्चर पनि हो। केही गर्दै भएन जाउँ त विदेश भन्ने एउटा पार्ट अफ कल्चर हो नि त। माइग्रेसन भनेको कम्पिटिसन पनि हो क्या फेरि एउटा, होइन। म यति कम्पिटेन्ट मान्छेहरूलाई अहिले ब्लू कार्ड भन्ने युरोपले इन्ट्रोड्युस गरेको छ, अमेरिकाले अस्तिसम्म अर्कै खालको गरेको थियो, गल्फले अहिले अर्कै खालको गरेको छ। भनेपछि नेसनल प्रस्पेरिटीको लागि एउटा कम्पिटिसन पनि हो त्यो। अर्को चाहिँ के भन्छ भने प्रस्पेरिटी गर्नको लागि बिना माइग्रेसन सम्भवै छैन कुनै पनि देशको विकास। संसारको कुनै पनि देशको यदि विकसित छ भने त्यसलाई माइग्रेसन मच निडेड हो क्या। बिना माइग्रेसनको संसारको कुनै पनि देश विकास गर्न सकेको छैन। चाहे त्यो अमेरिकाको कुरा गर्नुहोस् वा बेलायतको कुरा गर्नुहोस्, अस्ट्रेलियाको कुरा गर्नुहोस्, न्युजिल्यान्डको कुरा गर्नुहोस्, क्यानाडाको कुरा गर्नुहोस्, यो मेन्डेटरी कुरा हो जस्तो लाग्छ। त्यो भएर चाहिँ माइग्रेसन जस्तो घर बनाउनलाई हामीलाई बालुवा, गिट्टी, ढुङ्गा, मिस्त्री चाहिन्छ जस्तै त्यस्तै कुनै पनि देश बनाउनलाई माइग्रेसन भनेको एकदमै इसेन्सियल कम्पोनेन्ट हो। बिना माइग्रेसनको तपाईँको त्यो सर्कुलेसन पनि हुँदैन, डेभलपमेन्ट पनि हुँदैन। त्यति मात्रै होइन, माइग्रेसन भनेको सुरक्षा पनि हो। हेर्नुहोस्, माइग्रेसन भनेको सुरक्षा के हो भने जब मान्छे आर्थिक रूपमा सम्पन्न हुँदैन नि, जो मान्छे आर्थिक रूपमा सम्पन्न हुँदैन उसलाई रोग पनि धेरै झेल्नुपर्छ, खानै पाउँदैन, पढ्नै पाउँदैन, विकासै हुँदैन, अनि अनेक प्रकारको बाधा व्यवधानबाट जक्रिरहेको हुन्छ। र माइग्रेसन भएपछि के हुन्छ, अलिकति फन्डिङ हुन्छ, अलिकति स्किल ल्याउँछ, अलिकति एक्सपोजर ल्याउँछ होइन, अलिकति इम्पावरमेन्ट पनि हुन्छ, अनि उसले मान्छेको के हुन्छ होलिस्टिक सेफ्टी सेक्युरिटीलाई पनि मद्दत गर्छ। अब मान्छेले कस्तो भन्छ भने माइग्रेसन भएर गयो मर्नुभयो भनेर। अब मर्ने क्रम त कति हो के हो पशुपतिमा गएर पनि हेर्न सकिन्छ। मर्ने मान्छे यहाँ बसेर पनि बित्नु भएको छ, बाहिर जाँदा पनि बित्नु भएको छ, बिरामी हुने मान्छे यहाँ पनि बित्नु भएको छ, उहाँ जाँदा। तर एउटा के छ भने हामीले केही कुराहरूमा प्रिकसन्स लिने कुरा, केही म्यानेजमेन्ट गर्ने कुरामा पो ध्यान दिने हो त। र अहिले मान्छेले पलायन भन्छ, माइग्रेसनलाई पलायन भन्छ नि त। माइग्रेसन भनेको पलायन होइन, यो भनेको टेक्निकल एजुकेसन हो क्या। पढ्न जाँदाखेरि 5% पनि मान्छे फर्केर आउँदैन विदेशबाट। तपाईँले शिक्षा मन्त्रालयको नो अब्जेक्सन सर्टिफिकेट ल्याएर हेर्नुहोस्, त्यो बच्चा 5% पनि नेपाल फर्केको छैन। तर यो माइग्रेसनलाई हायर एजुकेसन हामी किन भन्छौँ भने ट्रु हायर एजुकेसन हो। जान्छ, पैसा पनि ल्याउँछ, स्किल पनि ल्याउँछ, एक्सपोजर पनि ल्याउँछ र नेपालमै केही रिइन्टिग्रेसन गरेर केही कुरा गरौँ भन्ने पनि गरेको छ। भनेपछि हाम्रो लागि त यसको भ्यालु मच मोर हायर छ नि। त्यही भएर जम्मै शोषकहरूले मात्रै भन्छ पलायनको कुरा क्या, वैदेशिक रोजगारलाई जसले पलायन भन्छ नि त्यो भनेको सामन्ती र शोषक मात्रै हो भन्ने बुझ्दा हुन्छ। आफ्नो छोराछोरीलाई त्यत्रो के के गरेर पठाउँदा चाहिँ त्यो पलायन भएन। तर एउटा हेर्नु न, साउदीबाट कति मान्छेहरू त्यहाँ बसेको छ त, कतारमा कति बसेको छ त, कोरियामा कति बसेको छ, जापानमा कति बसेको छ, इजरायलमा कति बसेको छ, कुवेत कति बसेको छ, एबोभ 95% रिटर्न भइरहेको छ होइन। तर जसले 25 लाख, 30 लाख, 50 लाखतिर हामीले अस्ट्रेलिया, अमेरिका, क्यानाडा एजुकेसनको लागि पठाएर तपाईँ हाम्रै छोराछोरी गएको छन् कतिजनाको, कति फर्किने छ त रेट हेर्नु न त। त्यही भएर माइग्रेसन भनेको पलायन होइन, यो भनेको एजुकेसन हो, एम्पावरमेन्ट हो र यो इसेन्सियल पाथवेज पनि हो क्या नेसनल प्रस्पेरिटी डेभलपमेन्ट। त्यही भएर मेरो निवेदन के छ भने यो प्लानलाई अलिकति कङ्क्रिट रूपमा तपाईँ अब सबैको छलफललाई प्रस्तुत गर्नुहोस् अनि एउटा डिसिजन गरेर अगाडि बढाउनुहोस्।
सरकारी, गैर सरकारी, निजी क्षेत्र, ट्रेड युनियन सबैजना हुनुहुन्छ, सबै सहकर्मी छौँ। किनभने यो श्रम अप्रवासनको काम सहकार्यबाट, सहकर्मबाट र सत्कर्मबाट हुने भएकोले यसलाई चाहिँ हामी एउटै सिस्टममा बसेर काम गर्ने निकाय, किनभने यो सेट अफ सिस्टम हो, सेट अफ रुल हो, सेट अफ इन्स्टिट्युसन हो, सेट अफ मेकानिजम हो। त्यही भएर मैले सबैलाई अलिक फरक तरिकाले निवेदन गर्न खोजेँ। सर्वप्रथम त यो माइग्रेसन डे, जुन इन्टरनेसनल माइग्रेसन डे मनाउनको लागि हामी यहाँ जम्मा भयौँ र माइग्रेसनको अप्रवासनको संवेदनशीलता बुझेका छौँ, अप्रवासनको आवश्यकता बुझेका छौँ, अप्रवासनमा रहेका समस्या चुनौती बुझेका छौँ र यो सबै निराकरण गरेर यसलाई समृद्ध बनाउने जुन एकजुट भएका छौँ त्यसको लागि यहाँ सबैप्रति नेपाल सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट
र समग्र नेपाली जनताको तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई सिम्पल रूपमा थाहा नै छ, माइग्रेसन डे भनेको 6-7वटा कुराको लागि मनाइन्छ। 6-7वटा कुरामध्ये एउटा के हो भने अप्रवासनमा जाने नागरिकहरूको जुन कन्ट्रिब्युसन छ, उहाँहरूको जुन एउटा योगदान छ, जुन सेक्रिफाइस छ, त्यसलाई हामी के गर्छौँ त रिकग्नाइज गर्छौँ। भनेपछि माइग्रेसन डेको अरू धेरै कथा व्यथा छ, तर वान अफ the fundamental कथा व्यथा चाहिँ के हो भने माइग्रेन्ट्सहरूको योगदान, सेक्रिफाइसलाई हामी रिकग्नाइज गर्न मनाएका छौँ र नेपाल यसमा अग्रगामी स्थानमै छ। त्यही भएर हामी यसलाई चाहिँ मनाउन गरिरहेछौँ। दोस्रो कुरा मलाई के लाग्छ भने यो माइग्रेसनको बारेमा तीन प्रकारको कुराहरू छ क्या। कसैले माइग्रेसन चाहिँ अत्यावश्यक भन्नुहुन्छ एक प्रकारको शासन व्यवस्थाले, अर्को सात प्रकारका शासन व्यवस्थालाई यो माइग्रेसन कामै छैन, यसलाई बन्दै गर्ने, के गर्ने, कसो गर्ने, अन्टसन्ट गर्ने भने पनि आउँछ दोस्रो शासकले। तेस्रो शासकले के भन्छ भने यो दुइटैलाई मिलाएर लानुपर्छ, जरुरी पनि छ, समस्या पनि समाधान गरौँ, मिलाउँ, बन्द लाउन पनि सकिँदैन किनभने यो नेचुरल फेनोमेना नै हो भनेर पनि भन्ने गरेको छ। भनेपछि यो तीन प्रकारको गभर्नेन्सको डक्ट्रिनले माइग्रेसनलाई फरक फरक तरिकाले व्याख्या गरेको छ। र चौथो अप्सन मलाई के लाग्छ भने यो माइग्रेसन निरन्तर सुधार विधि हो। माइग्रेसनको बारेमा 100 वर्ष अगाडि कुरा गर्दा पनि इस्यु चाहिँ त्यही त्यही हुन्थ्यो, तर त्यसको ग्राभिटी, त्यसको आकार, प्रकार, प्रकृति फरक हुन्थ्यो र अहिले पनि त्यही छ र 2000 वर्षपछि पनि माइग्रेसनको बारेमा पनि हुन्थ्यो। हाम्रो धर्मले पनि भगवान शिवले, महादेवले कहिले कुन लोक, कहिले कुन लोक, ब्रह्मा विष्णु महेशले, कृष्णले होइन, कहिले कुन लोक, कहिले कुन लोक देवी देवतालाई पठाएर कहिले के गरेर विभिन्न खालका माइग्रेसनका स्वरूपको बारेमा पनि हामीले कुरा गर्थ्यौँ। त्यस्तै हिन्दू धर्म मात्र होइन, बाइबलमा पनि त्यस्तो खालका माइग्रेसनका कहानीहरू छ। जिसस क्राइस्टका मुभमेन्टका कुराहरू तपाईँहरूले पनि देख्नु भएको छ। उहाँको पुरा त्यो टोली लिएर कहिले कता जाने, कहिले कता लिने, के गर्ने। त्यति मात्र होइन, इस्लाममा पनि छ र माइग्रेसनका इस्लामिक कन्ट्रिब्युसनहरूको बारेमा, कन्सन्ट्रेसनको बारेमा त्यहाँ धर्म ग्रन्थमा पनि र इस्लामका धर्मगुरुहरूले गर्ने भाषणमा पनि वा प्रवचनहरूमा पनि त्यो कुराहरू आउँछ। र भगवान् बुद्धको धर्ममा पनि भगवान् बुद्धको माइग्रेसनका स्टोरीहरू हजुरहरू हामी सबैलाई थाहा छ। भनेपछि के हो भने माइग्रेसन भनेको विगत लामो कालदेखि, हजारौँ वर्षदेखि, वैदिक कालदेखि, सनातन कालदेखि नै एक खालको प्राकृतिक फेनोमेना हो। एउटा दिमागमा हामीले के राख्नु हुन्न भने माइग्रेसन भन्ने कुरा कहिले पनि कसैले पनि रोक्न सकेको थिएन, रोक्न सकेका नै छैनौँ, रोक्न सक्ने बाला पनि छैन। किनभने माइग्रेसन नेचरसँग जोडिया छ। कहिले हावापानीसँग जोडिया हुन्छ, कहिले अर्थव्यवस्था वाणिज्यसँग जोडिया हुन्छ, कहिले विज्ञानसँग जोडिएको विषय हुन्छ, कहिले विनाशसँग जोडिएको विषय हुन्छ, कहिले द्वन्द्वसँग हुन्छ, कहिले शान्तिसँग जोडिया विषय हुन्छ, कहिले समृद्धिसँग जोडिया विषय हुन्छ, कहिले पढाइ लेखाइका कुराहरू, कहिले मान्छेको दिमाग के के भएर कता कता जोडिएको विषय पनि हुन्छ। त्यही भएर माइग्रेसन आफैमा पनि के हो त, यो असाध्यै प्राकृतिक मल्टिफेरियस सब्जेक्टसँग रिलेटेड विषय हो। त्यही भएर माइग्रेसन डेमा हामीले सेफर, मोर अर्डरली, व्यवस्थित तरिकाले होस् र मान्छेको माइग्रेसनको बारेमा ह्युम्यान भन्छ क्या। ह्युम्यान माइग्रेसन भनेको के हो भने अधिकार सहितको, सुरक्षा सहितको, कर्तव्य सहितको, दायित्व सहितको, संरक्षण सहितको, उपचार सहितको, न्याय सहितको, समन्याय सहितको, समानता सहितको माइग्रेसन, चोइस सहितको, यसलाई के भन्छ त? माइग्रेसनको ह्युम्यान माइग्रेसन भन्दो रहेछ क्या यसलाई। मानवीयतापूर्ण अप्रवासन वा मानवीय गुण भएको माइग्रेसन। अहिले त तपाईँ हामी धेरै पढाएको छौँ त, कहिले फोर्स माइग्रेसनको बारेमा पढाएको छौँ, कहिले बन्डेड माइग्रेसनको बारेमा पढाएको छौँ होइन, कहिले ह्युम्यान स्मग्लिङ लेड माइग्रेसनको बारेमा पढाएको छौँ। तर हामीले खोजेको यो सेलिब्रेसनमा के हो भने ह्युम्यान माइग्रेसनको बारेमा बढी कुरा गर्छौँ। र अर्को के हो भने माइग्रेसनको बारेमा एउटा स्टेरियोटाइप मेन्टालिटी छ विभिन्न शासकहरूको, स्टेरियोटाइप मेन्टालिटी छ जुन विश्वको ठुलो राष्ट्रहरूमा पनि अहिले विभिन्न स्वरूपमा आइरहेको छ।
तपाईँ हाम्रो साथीभाइले पनि फेस गरिराख्नु भएको छ। रेडिकल माइग्रेसनको कुराहरूको बारेमा पनि रेडिकल विचारहरू पनि आइरहेको छ, यी कुराहरू पनि छ। अब 280 मिलियन 300 मिलियन मान्छे माइग्रेसनमा छ, अनि एउटा सिम्पल कुनै फोर्सले रोक्न सक्छ र त्यसलाई? सक्दैन। के गर्न सक्छ भने त्यसलाई व्यवस्थित गर्ने, सुरक्षित गर्ने, मर्यादित गर्ने, डिग्निफाइड गर्ने, ह्युम्यान गर्ने क्या। त्यो माइग्रेसन गर्ने धर्ममा हामी के गर्छौँ भने त्यसलाई कसरी गर्न सकिन्छ हजुर, हामी सबैले आफ्नो कन्ट्रिब्युसन गर्ने हो। त्यसको लागि माइग्रेसन डे मनाउने हो। र माइग्रेसन डेको अल्टिमेट थ्रस्ट भनेको के हो भने ग्लोबल सोलिडारिटी गर्ने हो। ग्लोबल सोलिडारिटी के को लागि त? अपर्च्युनिटीको लागि, च्यालेन्जको लागि, प्रब्लम सल्भिङको लागि हामीले के गर्ने हो त? ग्लोबल सोलिडारिटी गर्ने हो। भनेपछि माइग्रेसन डे भनेको यो सिम्पली नारामा, जुलुसमा, व्यवहारमा एक दिनको लागि गर्ने कुरा होइन, यो निरन्तर प्रक्रिया हो। र निरन्तर प्रक्रियालाई जुन दिन फोकस गरिन्छ त्यो दिनलाई के भन्छ त? डे भन्छ। त्यो विकलाई वा मन्थलाई। शिवरात्रि विक हुन्छ होइन र? शिवरात्रि चाड एक दिन मनाइन्छ र त्यो विक मनाउने काममा विभिन्न क्याम्पहरू राख्ने, बाबाहरू इन्डियाबाट आउनेदेखि लिएर के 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 गर्ने कुराहरू पहिलेदेखि नै हुन्छ। लास्टमा त्यो कन्क्लुजन पुग्छ होइन र? हामी छठ मनाउँछौँ, छठको पूजा, मेन पूजा पोखरीमा, नदीमा, घाटमा त एक दिन हुन्छ, तर त्यसको 3-4 दिन अगाडिदेखि हामी गर्छौँ। दसैँ विक मनाउँछौँ, डे मनाउँछौँ वा के के मनाउँछौँ। अब सुरुदेखिको लास्टसम्मको कहानीहरू टिका लगाएपछि अन्तिम दिनमा गएर हामी पूर्णिमापछि सक्छौँ। भनेपछि यो set of values, set of process, set of reflections, contribution, यी सबै कुरालाई के गर्ने हो त? यसमा रिफ्लेक्सन गर्ने हो र राम्रो कुरालाई बढावा गर्दै जाने र त्यहाँ भएका कमी कमजोरी, चुनौती, समस्या कुरालाई के गर्ने त? सबसाइड गर्दै जाने। त्यसलाई हामी के भन्छौँ त? अप्रवासन सप्ताह भन्छौँ, अप्रवासन डे भन्छौँ। र त्यसमा यति ठुलो सहकार्य जुट्नु भनेको आफैमा गौरवको विषय हो राज्यको लागि। राज्यको लागि माइग्रेसन भनेको कुनै मान्छेको लागि, कुनै एउटा व्यक्तिको लागि एक ठाउँबाट अर्को ठाउँमा जाने मात्रै होला, एउटा देशबाट अर्को ठाउँमा जाने होला, तर राज्यको लागि के हो भने त्यो भनेको विज्ञान पनि हो, त्यो भनेको वाणिज्य पनि हो, अर्थ पनि हो, पुँजी पनि हो, प्रविधि पनि हो, नलेज पनि हो, धेरै कुरा हो। त्यही भएर हामी जस्तो मुलुकको लागि अप्रवासन दिवस, अप्रवासन विक भनेको धेरै ठुलो कुरा हो र त्यसमा हाम्रा जति पनि डेभलपमेन्ट पार्टनर्स लगायतका हाम्रो त छँदैछ, तर यसमा डेभलपमेन्ट पार्टनरहरूका कन्ट्रिब्युसन पनि रहेको छ, निजी क्षेत्रको कन्ट्रिब्युसन छ, इम्प्लोयरको छ, ट्रेड युनियनको छ, रिक्रुटमेन्ट एजेन्सी छ, सबैको, मेडिकल होला, स्किल दिने होला, ओरिएन्टेसन सबैको भनौँ न एक प्रकारको छ। त्यही भएर यो माइग्रेसन डेलाई हामी के गर्छौँ त? राम्रो तरिकाले मनाउँछौँ। र अहिलेको माइग्रेसन डेलाई यदि राम्रो तरिकाले मनाउन थाल्यो भने यो कुनै दिन गएर तपाईँ हाम्रो लागि ठुलो चाडपर्व हुन्छ। अरू चाडपर्व दुई प्रकारका विश्वासहरू छन्, विश्वास र अन्धविश्वासमा आधारित छन्। अरू चाडपर्व यसो गर्यो भने यसो हुन्छ होइन? हामीले भगवान्लाई पूजा गर्ने बेलामा, अब आरती गर्ने बेलामा 50 रुपियाँ चढाए पनि यो मिलियनमा परिवर्तन हुन्छ भने विश्वास छ क्या हजुर हाम्रो। त्यही भएर यसो खल्तीबाट झिकेर केही केही दिन्छौँ त, गर्छौँ त। एक दिन व्रत गर्यो भने स्वास्थ्य पनि राम्रो हुन्छ, समृद्धि पनि हुन्छ, हरेक काममा सफल हुन्छ भन्ने मान्यता हो। तर माइग्रेसन डे जुन कुराको लागि मनाइरहेछ त्यो साँच्चीकै हामीले मनायौँ भने यो चाहिँ ठुलो परिवर्तन, युगान्तकारी परिवर्तन भन्छौँ नि हामीले, त्यो चाहिँ काम गर्छ। त्यही भएर यहाँहरूको सबै सक्रिय योगदानको लागि, नेतृत्वको लागि, यहाँहरूको उपस्थितिको लागि छोटो समयमा त्यो म्याजिक छोटो समयमा हुन्छ र क्या, धेरै लामो प्रक्रियाले हुँदैन क्या, सिक्न पो लामो प्रक्रिया लाग्छ त। हजुरहरू सबैजना म्याजिसियन नै हो, कस्तो कस्तो ठुलो ठुलो काम गर्नु भएको छ, कानुन बनाउनु भएको छ होइन, ठुल्ठुलो इन्स्टिट्युसन सेटअप गर्नु भएको छ। अब एनआरएनको हेर्दा उहाँ एकजना मान्छे यहाँ चस्मा लाएर बस्नु भएको छ, टोपी लाएर, उहाँको एउटा म्यासेजले 90वटा देशमा एक खालको पोलिसी डेभलप हुन्छ। जेटियुसिसीको एकजना टोपी चस्मा लाएर बस्नु भएको छ, कोट लगाएर, उहाँले एउटा एसएमएस गर्नुभयो भने देशको हरेक प्रतिष्ठानमा, युनिटमा उहाँको भोइस पुग्छ होइन। म्यान पावरको एसोसिएसनको एकजना बस्नु भएको छ, उहाँले यसो गरिदिन साथ 1500लाई जान्छ, उहाँले पठाएका सबै होइन वर्करलाई पनि, कामदारलाई पनि पुग्छ, श्रमिकलाई पनि पुग्छ। सञ्जालका साथीहरू हुनुहुन्छ, उहाँको पनि ठुलो सञ्जाल छ, क्लाइन्ट कति धेरै छ, ल पढ्दाको साथी होला उदाहरणको लागि, कहाँ कहाँ इन्गेजमेन्ट छ, सब धेरै हामी भनेको व्यापक छौँ भन्नु खोजे। त्यही भएर मेरो निवेदन के छ भने हामी सबैजना लागौँ, यसलाई राम्रो गरौँ र यसपालिको माइग्रेसन डे समृद्ध बनाउँ। हाम्रो मिडियाको साथी तीनजना दिदीबहिनी हुनुहुन्छ, उहाँहरू यहाँ बस्नु भएको छ। एउटा न्युज लेख्न साथ एउटा टिकटकमा सोसियल मिडियामा कहाँ हाल्दाखेरि त्यो भाइरल भएर त्यो मिलियन्समा पुग्छ एकछिन। भनेपछि हाम्रो पावर, हाम्रो स्ट्रेन्थ भनेको हामीले परिकल्पना गरेको भन्दा धेरै ठुलो छ। यो हलमा बसेका सबै साथीहरू यति समृद्ध हुनुहुन्छ कि उहाँहरूको सानो कन्ट्रिब्युसनले समग्र देशलाई स्ट्रेन्थन गर्नेदेखि लिएर माइग्रेसन विकलाई पनि राम्रो बनाउन सक्ने क्षमता भएका हामी साथीहरू हुनुहुन्छ। र त्यसमा हजुरहरूसँग हामी सरकार भन्ने प्रतिनिधि सिस्टम पनि सँगै छौँ। यो राज्य हो नि त, राज्य भनेर त हजुर हामी सबैको सिस्टम हो, सेट हो। त्यही भएर यसलाई सफल बनाउने कुरामा योगदान पुर्याउँ। हजुरहरूप्रति साह्रै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन पनि चाहन्छु र यसलाई साँच्चीको रियलिस्टिक तरिकाले यसलाई गरौँ। र अघि नै हाम्रो पिताम्बर सरले भने जस्तै उहाँले यो निरन्तर सुधार विधि मैले भनेको छु क्या, माइग्रेसन भनेको नारा पनि निरन्तर सुधार विधिमा छ, अझै पनि केही राम्रो हुन्छ भने गरौँला। उहाँले श्रम प्रशासनमा समग्र क्रममा सुशासन, सुरक्षित समग्र चक्रमा सुशासन, सुरक्षित मर्यादित र सिपयुक्त अप्रवासन भनेर लेख्नु भएको छ। यसमा पनि थप केही गर्नुपर्छ भने गरौँला। आज फाइनल गर्ने हो र यसको फाइनल ब्रोडकास्ट बाई टुमोरो उहाँले दिनुहुन्छ भन्ने आभार प्रकट गर्दै धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। र आजको यो कन्सल्टेटिभ मिटिङ पनि यहीँ समापन भएर अप्रवासन डे मनाउने कामको सुरुवात भएको, सहकार्य भएको, साझेदारी भएको घोषणा गर्दै म आफ्नो भनाइ। धन्यवाद, नमस्कार।